हेलो नमस्ते, गुड मर्निङ। आशा गर्दछु आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ हामी पिकनिक जाँदैछौँ गोदावरी है, त्यो पनि मधु भाइको थ्रुबाट। साह्रै बोर लाग्यो भने भएर जामिन पिकनिक भन्न थालेँ, गोदावरी जान लागेको छु। अनि मैले चाहिँ यहाँ अहिले चाहिँ जाडो भएर यो ज्याकेट लगाएको छु होइन। मेरो आउटफिट चाहिँ पुरै कालो छ कि। हल्का मेकअप पनि गरेँ। उठेँ म 4 बजे, 4 बजीदेखि उठेर नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरिसकेपछि चाहिँ चाउलो बनाएँ भगवान्को लागि, हाम्रो लागि पनि बनाएँ खिचडी। अनि त्यहाँबाट चट्ट लाएर थोपडा ठिक पारेँ। अब चाहिँ देखाउँछु है त मैले के के बनाएँ भनेर। यहाँ बनाउनु जाँदैछु हलुवा भगवान्कै लागि। यो चाहिँ नास्ता भयो बिहानको, त्यो जाउलो चाहिँ नि खाना। पिकनिकमा पनि के के हुन्छ गतिविधिहरू सबै तपाईँहरूलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है। चाँडै तयार भयो भने चाहिँ यस्तो गाह्रो हुन्छ कि कुरेर बस्न चाहिँ लास्टै गाह्रो लाग्छ मलाई चाहिँ है। अब के गर्नु, कुर्नै पर्यो। अब यहाँ के अरे ऊ पाकिसकेपछि के भन्छ नि, हलुवा पाकिसकेपछि चाहिँ अब माथि गएर भगवान्लाई दर्शन गर्छु, पूजा गर्छु। आज शनिबार के हुन्छ कसो हुन्छ आज दिनभरिको गतिविधि म चाहिँ भिडियोमा हाल्छु, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट है त। अहिले आए रानीबारी होइन, देउराली मगर सङ्घद्वारा आयोजित बनभोज तथा भेटघाट कार्यक्रम रे। ल अब जाँदैछु बसमा बस्न। ल हामी चाहिँ आयौँ गोदावरी, पानी परेछ यस्तो बेलामा पिकनिक आएको, पिकनिक आएको यस्तो बेलामा। हामी चाहिँ आयौँ गोदावरी पिकनिक खान, तर पानी परेछ। पिकनिक स्पोट चाहिँ यहाँ रहेछ है, मैलो रहेछ बेसगरी। यो जस्तो लाग्छ हो कि होइन? ठाउँ कति रमाइलो, तर पानी परेर। दियालु डाँडा रे यो ठाउँको नाम। चाहिँ यही भाइसँग आयो। अँ भने कति हिलो छ त्यहाँ।
पानी परेर।
अँ।
पानी नपऱ्यो भए त यहाँ छ, यहाँ ब्यागमा हराउँदैन। झोला हराउला भनेर कता फिज्यो हामीले बोकेको छौँ।
हाम्रो भेन्यू चाहिँ यहाँ छ। हाम्रो भेन्यू कपिराइट त लाग्ने भयो। त्यही।
मलाई चाहिँ यो मन्दिर होइन अनि पिकनिक यस्तो ठाउँहरूमा गएर भिडियो बनाउनु चाहिँ एकदमै गाह्रो लाग्छ कि, किनभने अब भोइस ओभर गर्नलाई पनि गाह्रो हुन्छ है। अनि त्यहाँ म्युजिकहरू बजाइरहेको हुन्छ, कपिराइट टट्ट लागिहाल्छ। अनि त्यही भएर भिडियो नै बनाउनु मन लाग्दैन। अनि बनायो भने नि अब भोइस ओभरमा नि के लेख्ने, के रमाइलो भनेको म्युजिकले हुन्छ, म्युजिकै नभएपछि के गर्नु है।
वेदर चाहिँ गजबै राम्रो छ। अहिले पछि चाहिँ हामी गोसाइकुण्ड पनि जान्छौँ। चिया लिन जाँदैछौँ। ल यहाँ चाहिँ किचन पकाउँदैछौँ। अब चिया लिन आएको हामी यहाँ। यहाँ चाहिँ ब्रेड,
नास्ता हो हजुर,
अन्डा, तरकारी। ल हाम्रो खाजा आयो।
ल अब पहिला खाजा खाऊँ है। ब्रेड जाम, ब्रेडमा जाम हालेको, ए जाममा ब्रेड हालेको, दुईवटा अन्डा, तरकारी, यस्तो टेस्टी के, यस्तो मिठो थियो, एकदमै टेस्टी लाग्यो मलाई चाहिँ। यति टेस्टी लाग्यो। हामी त चिया पनि थपेर खायौँ अनि तरकारी पनि थपेर खायौँ है। यहाँ चाहिँ शोभा भाउजू र म चाहिँ गफ गर्दै गर्दै हामी खाँदैछौँ।
नास्ता चाहिँ हामीले कति बजीतिर खायो भन्दाखेरिमा त्यस्तै 9:30 10 बजीतिर चाहिँ नास्ता खायो होइन। शोभा भाउजू भनेको चाहिँ उहाँ नै हो, एकदम काइन्डली हुनुहुन्छ उहाँ पनि। पहिला पहिला हामी स्कुलबाट गोदावरी पिकनिक जाँदा त कस्तो नराम्रो थियो कि है, कस्तो नराम्रो भन्दा नि यतिको मजाको ठाउँहरू थिएन कि, भित्रै पार्कमा गर्नु पर्थ्यो। अहिले त कस्तो राम्रो ठाउँ बनाएछ कि। अनि हामी मात्रै होइन, कति धेरै आएको थियो। अब मगर समाज के के समाजबाट चाहिँ पिकनिक आइरहेको थियो कि। यस्तो राम्रो ठाउँ, यति राम्रो ठाउँ, यति मजा लाग्यो होइन। मान्छेहरू नि यहाँ मधुभाइ चाहिँ गफ हान्दैछ है। अनि यहाँ चाहिँ हामीले टिकट किन्न पर्ने कि, अनि नास्ताको लागि, अनि त्यहाँबाट खानाको लागि चाहिँ टिकट किन्नुपर्ने। अनि हामी चाहिँ यति गरेर चाहिँ खाजा खाएर चाहिँ हामी चाहिँ गयौँ घुम्नलाई गोदावरी होइन। यस्तो रमाइलो ठाउँ, यति रमणीय, यति राम्रो कि। अनि हामी जाँदैछौँ यहाँबाट गोसाइकुण्ड। अब गोसाइकुण्ड गएर तपाईँहरूले पनि दर्शन गर्नुहोला, यस्तो राम्रो ठाउँ थियो कि।
अब चाहिँ हामी जाँदैछौँ है यताबाट गोसाइकुण्ड। धन्न घाम लाग्यो कि। हाम्रो चाहिँ तिनवटा गाडी जाँदैछौँ अब हामी। यो चाहिँ वनस्पति प्रयोगशाला, यहाँ आउँदै हुनुहुन्छ सबैजना। लालीगुराँस फले हेर त भाइ
त्यस्तो महँगो कस्तो दामी है।
है। आउँदैछन् है। बाटो चाहिँ हिलो छ पानी पऱ्यो भएर। यो यहाँ चाहिँ वाटरफल भनेर लेखेको छ होइन, वाटरफल छ कि छैन म पनि पहिलोचोटि नै हो यो के अरे कुण्डमा चाहिँ। बसहरू आइरहेछ। ल अब गोसाइकुण्ड सिधा अरे है। पञ्चदेवल श्री श्री श्री। कति होटलहरू भएछ भाइ यहाँ त, भाइ खतरा खतरा भएछ, धेरै डेभलप भएछ यो ठाउँ। यहाँ चाहिँ गुम्बा रहेछ, कति राम्रो के ठाउँ। पहिला एकचोटि मैले नि यतैतिर किन्नु पर्ने रहेछ जग्गा पनि है।
भित्र आज खुलै रहेछ।
जय शम्भु।
कति बेला हो यिनीहरू
किन नखिचे?
त्यहाँभित्र खोल्दैन ऊ बेलामा चाहिँ,
ए मेला बेलामा?
मेलामा खोल्दैन,
ए
जुत्ता लाएर जानु पाइँदैन, चप्पल।
कति आनन्द के यो कुण्ड भित्र चाहिँ भिडियो खिच्न दिएन है, बाहिरको मात्रै। राम्रो छ, म पहिलोचोटि आएको, मजा लाग्यो। यहाँ चाहिँ माछाहरू पनि छ।
यहाँ राम्रो हुन्छ।
यहाँ चाहिँ अब 12 वर्ष मेलामा नुहाउने ठाउँ रहेछ यो।
यही जाउँ न त।
ल यहाँ चाहिँ ट्राउट माछा पाइन्छ अरे। कस्तो गोदावरी कस्तो भएछ यार यो। होइन के गर्छ यसमा चाहिँ ऐना अरे। अब चाहिँ जाँदैछौँ हामी पार्कमा, हुलमुलै रहेछ यार।
हो त, भएको कुराहरू बारमा जाऊ त नि, ऊ कसको होइन, मेरो पनि नयाँ भन्ने।
रहेछ कलेजको आयो होला सायद। टिकट त काट्नु परिहाल्यो नि। 10 ल हामी चाहिँ घुम्न आयौँ होइन यहाँ गोदावरीमा। यो के भन्छ नि नेसनल बोटानिकल गार्डन। ल जाऊँ है त, तपाईँहरूलाई पनि घुमाउँछु म सँगसँगै। ल आयौँ हामी बोटानिकल गार्डन। तर यहाँ चाहिँ यस्तो धेरै फुलै फुल छ कि क्या मजा लाग्छ। लालीगुराँस, यहाँभित्र पनि प्लान्टहरू छ बिक्रीका लागि राखिएका मौसमी तथा शोभनीय बिरुवाहरू। ल यहाँ चाहिँ स्कुलको
अर्थात् नेपाली 2019 सालमा, 2019 सालमा ब्रिटिस बोटनिस्ट
यहाँबाट चाहिँ हामी अवलोकन गर्दै गर्दै हिँड्छौँ।
लक्ष्मीको
एउटा लाइट अनि एउटा चाहिँ मोबाइल झुन्डाउने यस्तो किचनमा।
पहिलो पहिलो गर्नुपर्ने नाच्यो त त्यो होइन भने त्यो नाच्नु पर्ने
तिमीले फोटो चाहिँ धेरै हाल्नु के खिच्नुपर्छ।
त्यसपछि ल
पहिला यहाँ त कस्तो मजाले भित्रबाट जान मिल्थ्यो कि। फुल कति राम्रो, कति राम्रो फुल, सिनिक भ्यू
फ्लावर्स होइन त्यो कस्तो राम्रो सिन यहाँ पटेको छ।
है। कस्तो दामी दामी फुल के। फुल नटिप्नु हेर कोपिला।
अलिक ब्रेकफास्ट खाएर हिँडेको, अब अलिकति लन्च खाने बेला भयो, मगाएर खाने हो। म पनि यस्तो हालेर
ल यहाँ यस्तो यस्तो छ कि अहिले क्याक्टस हाउस पनि जानुपर्छ। ओ my God, यहाँ फुल हेर, फुल फुल हेर, फुल फुल प्रभु, कति राम्रो राम्रो फुल। अहिले भन्दा नि अझै यो सिजन होइन नि है फुलको। अँ भाइले यहाँ चाहिँ टिकटक बनाउँदैछ। आऊ भाइ यता माथि जाने, माथि त केही छ जस्तो लाग्यो।
त्यहाँ जाने अति त्यहाँ टाढो लागेर टाढो छ नि
किन अब अर्कोचोटि फेरि घुम्न आउला आधा।
पुग्यो।
के र जीवन्ती हेर्नुहोस् त यो गोदावरीको भ्यू पार्कको यति राम्रो छ। अब चाहिँ हामी फर्किँदैछौँ। घुमियो धेरै, टिकटक पनि बनाइयो मजाले, रमाइलो भयो दिदीभाइ मात्रै घुम्दा पनि है भाइ।
अब चाहिँ एउटा अब अघिको टिकटमा एउटा खाजाको काटेर चाहिँ अब चाहिँ हामी यहाँ यो चाहिँ खाजा होइन, अब खाजामा चाहिँ के के थियो भन्दाखेरिमा चटपटे, त्यहाँबाट माछा फ्राई, चिकन रोस्ट, पापड, अचार अनि बदम अनि पनिर मटर केराउ पनिरको तरकारी यति धेरै लिएर आएँ होइन। यस पछाडि फेरि खाना छ भनेर भन्यो। अनि यस पछाडि त मेरो भाइले औषधि खान थालेँ। औषधि खान थालेपछि चाहिँ अनि यहाँ नाच्ने गाउने पाराहरू निक्ल्यो है। रमाइलो चाहिँ यस्तो रमाइलो भयो। अनि त्यहाँबाट एकछिनमै एकछिन पानी परेको छ, कहिले घाम लागेको छ, रमाइलो चाहिँ एकदमै रमाइलो। मैले चाहिँ नि यतिको रमाइलो चाहिँ कहिले पनि फिल गरेको थिइनँ होइन। यहाँ सबैजना नाच्दै थियो, यति कतिले ताने पनि नाच्नलाई, र म त कहाँ नाच्छु र होइन। हामी चाहिँ दर्शकहरू के हेर्ने दर्शकहरू, यहाँ नाच्नेहरू चाहिँ टन्नै थियो। यहाँ चाहिँ सानो अब के भन्छ नि सम्मान समारोह पनि भयो थोरै थोरै। अब समाजहरूमा गएपछि त सम्मान समारोहहरू हुन्छ नि त, अब कस कसलाई के के दिने, सम्मान पत्रहरू दिने, यस्तो यस्तो कार्यक्रम पनि हुन्छ कि।
ज्येष्ठ सदस्य श्री जेमबहादुर पुनज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
दिन पनि के भएको होला, घाम लाग्ने पानी पर्ने, घाम लाग्ने पानी पर्ने।
हाम्रो औपचारिक कार्यक्रम अगाडि बढाउनका लागि सङ्घका निवर्तमान अध्यक्ष श्री हुमबहादुर थापाज्यूप्रति सादर अनुरोध गर्दछु।
टाइम टाइममा सुगर र प्रेसरको औषधि खाँदैछु भनेर जस्तो भएको छ है। त्यो सबै हो त। अब हामी जातित्वले पनि के, म त नेवार परेँ, नेवार भए पनि किन हुन्छ नि सबैजना मातृत्व हामी जनजाति के हो, मतली जाति, मतली जाति हो, त्यही भएर मिल्छ। उहाँलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला मेरो स्वभावलाई धन्यवाद दिन चाहन्छु, त्यसपछि मैले जुना दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले एउटा मलाई आएँ, मैले मेरो कान्ति पनि ल्याएको छु यो सबैजनालाई। कुनै गल्ती त्रुटि भयो यसरी जिस्केर यसो हल्का नाचिदिन्छु, मन पऱ्यो भने लाइक गरिदिनु, मन नपरे पनि नलाइक गरिदिनु।
अब यहाँ चाहिँ मधु भाइले नै हल्का फुल्का भाषण दिएर अब उहाँको चाहिँ मधु भाइको डान्स सुरु भयो है।
तर मेरो युट्युब च्यानल छ है मधु भ्लग, मधु भ्लग छ, तपाईँले यसो हेरेर सब्सक्राइब गरिदिनु होला। मैले आज छोटो मिठो भ्लग पनि खिचेको छु।
अब उसको अलिकति झ्याप झ्याप भएको पारा छ कि, अनि त्यहाँबाट उसको डान्स सुरु भएछ।
को को छ कहाँ चाहिँ के छ सबैजनाले मधु भ्लग यसो हेर्नु।
अब म्युजिक राखौँ भने कपिराइट लाग्छ, त्यही भएर डान्स मात्रै हेर्नु होला है। अब हाम्रो पिकनिकको अन्तिम अन्तिम आयो। अब यहाँ चाहिँ खानाहरू लिएर आउँदैछ है। अब यहाँ खानामा के भयो भन्दाखेरिमा मधु भाइ चाहिँ एकदमै झ्याप भएको भएर मैले चाहिँ छिटो छिटो उसलाई खाना खान दिएर म थोरै चाख्छु, किनभने अब पेटभरि नखाए पनि थोरै चाख्न मन लाग्छ कि मलाई, अनि त्यही भएर थोरै थोरै लिन्छु भनेको त भाइ त बेस गरी झ्याप भएर उसले खाएन। उसैकोबाट यो खाना चाहिँ उसैको कुपनबाट हो। अनि थोरै थोरै मैले चाखेँ, मिठो थियो सबै कुरा। लास्टमा चाहिँ हामी घर आयौँ, सक्यो पिकनिक।